Hello guys, welcome back to my new video. आज हामी चाहिँ घुम्नको लागि बाटो तातियो है, यात्रा सुरु भइसकेको छ। ल गाइज, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज।
अहिले देखाउँछु।
उए ल, म हजुरहरूलाई आज एकदमै अत्यन्तै रमाइलो रमाइलो दृश्यहरू देखाउने छु गाइज। हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ खरेको गाउँ है।
खरै छोप जति
ए हेर्न सक्नुहुन्छ, यति चोट्ने नै छैन, पाल्लो गाउँ छ है। ए एकदम सुन्दर छ होइन, कति राम्रो छ भनौँ।
राम्रो छ।
अब हामी चाहिँ बाटो लाग्दै हो होइन। ऊ पारी हाम्रो सागर सर आउँदै हुनुहुन्छ। ल गाइज, ल हेर्न सक्नुहुन्छ यो डाँडापट्टि चाहिँ गुल्मी जिल्ला पर्छ। यो उता अहिले चाहिँ म प्युठानको सिमाना नजिकै गएर म हजुरहरूलाई प्युठानको पनि केही भ्यू देखाउने छु गाइज। हेर्न सक्नुहुन्छ अगाडि जनताहरू चिलमा हिँड्नु भएको छ है। ल गाइज, हामी चाहिँ अहिले वडा नम्बर 9 क्रस गरेर वडा नम्बर 10 मा प्रवेश गरिसकेको। यी हेर्न सक्नुहुन्छ हाम्रो। ल गाइज है, हामी चाहिँ उकालो निस्किँदैछौँ।
एकछिन अझ सेसे सेसे त
सेसे त अहिले आफू निस्किन्छ, सेसे ओरिजिनल सेसे।
रुबेनले सधैँ देखाउनु ठेकेर पछि कहाँबाट
पछि आउन काले देखिनु भयो भ्लगमा।
यता फर्काऊ यता।
म अघि छु के।
यहाँ बाँधिदिन्छु कि
हेर्नुहोस् है गाइज,
रुबेन सबैले ट्याग गर होइन यहाँ
युट्युबमा
ट्याग गर्ने
पुरा लाइन छ जनता। अरे धौबा गाइज, जहिले अघिको मात्र क्यामेरा छ गाइज, के गर्ने गाह्रो छ हौ। क्यामेरा स्क्र्याच भयो, भ्लग बनाउनु मन लाग्छ। हजुर, यहाँ जनताले माया गरिछन् भने गर्नुभएछ भने आइफोन क्यामेरा निस्केला खर, माया गर्नु भएन भने त खै
यस्तै भयो
यस्तै भए पनि भ्लग बनाउन परेछ गाइज।
गाइस
ओइ झन्डै खस्यो।
लु न एकछिन म झन् खतरा खतरा हुन्छु भनेको त भन्दैन भयो होइन।
ल ल हेर्नुहोस् हेर्नुहोस्, अस्तिको बाख्रा गोठलाले
हिँडेको यार, बाख्रा त जङ्गलतिर छोडिदिएछु होइन।
आज त घुम्न आएछ, बाख्रा कहाँ हाल्नु पऱ्यो, जङ्गलतिर छोडेर हिँड्नुहुन्छ अरे कि। यस्तो मेहनत गर्नुहुन्छ, बेला बेलामा बाख्रा जङ्गलमा छोडेर घुम्दै हिँड्नु रहेछ यार। अस्ति दुई भाइ गफ गरेको थियौँ गोठला भाइसित, त्यो त मैले त्यो दिन थकै लायो, थकै लाएर दिनभरि मुरा पेलेको, अनि थकै लाएर घुत्रुकै गएर खाना खाँदा खाँदै निद्रा हो, खाना पनि राम्ररी खानु मन लागेन, त्यसो छुटेको कहाँबाट एडिट गर्न पाएको र।
राम्रो एडिट
तपाईँ त हिरो हो क्या सधैँभरि। हेर्न सक्नुहुन्छ सोचेर
रुबेनले सिकाएको यार
म चाहिँ भ्लग बनाउनु जानेकै छैन कि आजसम्म होइन।
हाम्रो सागर सरले सिकाउनुहुन्छ।
राम्रो सिकाएको, नयाँ नयाँ ज्ञान थपिदिएको धेरै राम्रो होइन। हेर्न सक्नुहुन्छ, मैले अघि नै पनि भनिसकेँ गाइज, यो पछि चाहिँ गुल्मी छ है, मालिका गाउँपालिका भन्छ।
रुबेन एकछिन यत्रो जोस नदेखाउ क्या,
लास्ट चाहिँ अब गाइज यो तल नै निस्केको होइन।
झर्दै
अब यो डर्लिङ चाहिँ अब निस्क्यो होइन। अब हात समाउन नि हातको परान सुक्यो गाइज।
त्यसले धेरै
त्यस्तो त होइन बाबु कहिले।
हाम्रो गुरुहरू।
ल गाइज, हामी पुग्ने चाहिँ आज कहाँनिर हो भने हाम्रो उद्देश्य चाहिँ यहाँबाट कुन ठाउँ हो त्यो त त्यहाँनिर है पुग्ने हामी, ठ्याक्क बल्दे भन्छ त्यो ठाउँलाई। त्यहाँको दृश्य पनि म हजुरहरूलाई देखाउने छु। त्यहाँ चाहिँ कस्तो छ अरे भन्दा चाहिँ मैले सुनेको टोपी वा कुनै साधन यो हलुका चिजहरू कपडाहरू तल फाल्दा उभै फर्काएर ल्याउँछ अरे। त्यो चाहिँ म हजुरहरूलाई देखाउने छु। हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरेर सहयोग गर्नुहोला र लाइक कमेन्ट सब्सक्राइब र फलो गर्न नबिर्सिनु होला है।
औँला तर मेरो त्यो टोपी चाहिँ फाल्नु छैन, तर मेरो टोपी चाहिँ फाल्नु छैन।
उहाँले चाहिँ टोपी फाल्नुहुन्न अरे है कपिल भाइले।
यता देखा। आज क्रिस्चियन।
अब त हामी त्यहाँ पुग्नेछौँ। ल ल गाइज, अब हामी चाहिँ कहाँ यो रे देउराली आयो है। यो बोडीका 10 को माथि चुचुरो देउराली आइपुग्यो। अब बिस्तारै बिस्तारै अब हामी यो पारीको डाँडानिर पुग्नेछौँ। डाँडै डाँड के गर्ने गाइज, हिँड्दा ढौ भएर हजुरहरूलाई मैले भिडियोमा यहाँको दृश्य देखाउन पाइनँ, माफ गर्नु होला गाइज। अलिअलि मसार्नु पऱ्यो नि होइन गाइज, खुल्के कपालमा पनि मसार्नु पऱ्यो होइन। जब हामी चाहिँ यो देख्नुभयो नि मैदान, भलिबल खेल्ने मैदानदेखि अब डको उपरतिर लागिसक्यो होइन। यो उकालो निस्किँदै हुनुहुन्छ बहिनीहरू, भाइहरू यता हुनुहुन्छ।
हामी यता छौँ।
टङ्की हो कि यो ट्याङ्की भन्छ, टङ्की भन्छ, ट्याङ्की, पानी ट्याङ्की रे है गाइज। हेर्नुहोस् गाइज, यहाँ चाहिँ काफल हो कि काफल हो होइन, काफल छ है, काफल भन्छ कि पाफल भन्छ, फापर भन्छ अरे है गाइज, फापर। अब भर्खर फलिरहेको होइन, बुढो रहेछ, त्यसैले उसले सन्तान उत्पादन गर्ने क्षमता सकिएछ गाइज। हेर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ निसी खोला गाउँपालिका पऱ्यो होइन, यो कुडुला है गाइज, यो निसी खोला गाउँपालिकाको कुडुला पऱ्यो, निसी खोला 7 कुडुला है गाइज। अनि यतानिर फेरि यो नि निसी खोला नै पर्छ, धालपानी पर्छ होला साइड होइन। यो पोरी ऊ माथि त्यो अग्लो पिक देख्नुभयो नि, ए दिदी दिदी हौ, यसलाई के भन्छ, दुई महिनी हो कि दुई बहिनी होइन, त्यसलाई दुई बहिनी भन्छ अरे गाइज है त्यो पिकलाई होइन। यो त्यो अँधेरो कुना छ नि त्यो चाहिँ बुर्तिबाङ हो है।
ऐ रुबेल, उतालाई टक्ले
हो गाइज, त्यो चाहिँ टक्ले ढुरी है, यो नाङ्गै छ नि, यो नाङ्गे ढुरी हो कि टक्ले ढुरी है। यो यहाँनिर चाहिँ के भन्छ भन्दा कुडुलादेखि माथि निस्केपछि त्यहाँ के भन्छ कि पाखा पानी, त्योभन्दा तलनिर त्योभन्दा पालतिर के भन्छ अरे लेबाङ। अनि यसलाई के भन्छ है यो माथिकोलाई बाखोर त भन्दैन ल गाइज है।
लालीगुराँस
अब गुराँस चाहिँ अब गुराँस फुलिरहेछ यहाँनिर हेर्न सकिन्छ, तर निकिसकिन्छ होइन। यत्रो कि भाँचेर खाम भनेको हो कर कस्तो हुन्छ, मिठो हुन्छ कि हुन्न हेर्न सक्नुहुन्छ। ए अब यहाँबाट त त्यहीँ हामी डाँडै डाँड हुँदै यो डाँडा पौडी भन्दा नि उतै जाने ठाउँ है गाइज, उतै छिर्नेछौँ। बेल बेलामा रमाइलो गर्नु पऱ्यो नि गाइज। योलाई चाहिँ कसरी खाने गाइज भन्दा ए चपाइदिन्थेँ तर किरा हुन्छ कि। फाल्दै गाइज, भर्खर ललिपप खाएको के मिठो छैन, तितो भएछ यार पुरै। गुराँसहरूले हामीलाई स्वागत गर्दैछन् गाइज है। अब हामी जब अगाडि बढ्दै जान्छ, जति अगाडि गयो त्यति डाँडाहरूले र वरिपरिका पाखा पखेराहरूले हामीलाई स्वागत गर्दैछन् गाइज।
दुई कलरको छ हेर्नु।
ए पोपर पाटे होस् रे काले।
पोपर ताता।
यहाँ हेर्नुहोस् गाइज, अब के गर्ने, आफ्नो क्यामेरा स्क्र्याच भएपछि हो, अघिबाट टोटर ताटेको पोपर पाटे दुईटा रहेछ गाइज, देख्नु नि दुईटा। ल हेर्न सक्नुहुन्छ, नाम बताउनुहोस् त, तपाईँको नाम के हो सर? नाम बताउनु न यार।
कपिल।
कपिल हो रे उहाँको नाम, कपिल। कपिल उहाँ चाहिँ ब्लकमा देखिन पर्छ भनेर एउटा बहिनी भाग्नुभयो है, तपाईँको नाम बताउनुहोस् बहिनी। ए बहिनीहरू त सबै भाग्छ नि। होग्ला बहिनी छैन, होग्ला बहिनी।
मेरो नाम छैन कुमारी।
छैन कुमारी। ए पिप्ला दिदी यता भ्लगमा भन्नु तपाईँको नाम।
तिमीले त नाम भन्थ्यौ न।
ए बिर्सिन्छु यार। ल हामी चाहिँ अगाडि बढ्दैछ, रमाइलो छ गाइज। यो त अहिले त बाटो पनि आएर रहेछ होइन, बाइक आउन सक्दो रहेछ, गाडी आउन सक्दो रहेछ। यस्तै गर्दा गर्दै रमाइलो दृश्य देखाउँदै म हजुरहरूलाई बल्दे कुनामा पुर्याउने छु, किस्कनीको जरामा पुर्याउने छु। ल त्यहाँ चाहिँ ठुलो जङ्गल छ अरे गाइज होइन, भुट हुन्छ भन्दैछ होइन, कस्तो हुने रहेछ हेरौँला गाइज भुट। हजुर
त्यस्तो पनि भन बनाउँछ विश्वासी भएर।
ल गाइज अब हामी अगाडि बढ्यौँ।
त्यो टावरदेखि
यो चाहिँ टावर है, यो त देउरालीको टावर। यसले चाहिँ के झाम्ता झुन्ने छ गाइज, हेर्न सक्नुहुन्छ। उफ त्यता सिङ छ गाइज होइन, कत्राङ्गै परेको सिङ, कहाँ गयो अरे टिङ कत्राङ्गै सुकेर हड्डीमा रस पनि छैन गाइज, त्यसले पकाएर खाने हो भने त्यसको रस पनि छैन गाइज। ल गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ धुपी सल्लाह होइन, धुपीको घेरा चाहिँ देख्न सक्नुहुन्छ फल्दैछ होइन। यहाँ चाहिँ पूजा गर्ने रहेछन् होइन, निकै जाति झुन्ने छ सहायता गर। ल गाइज म चाहिँ बाटो लागेँ। ल लाउनुहोस्, दुइटै लाउनुहोस्। हेर्न सक्नुहुन्छ यो चाहिँ दार्जिलिङको माथि चुचुरोमा आइसकेको छौँ होइन। यो चाहिँ अब उतै भइहाल्यो होइन, यो निकलपानी हो होइन, यो एरिया दार्जिलिङको पर्छ। अब हामी चाहिँ जङ्गल प्रवेश गर्दैछौँ है। अब जङ्गल स्टार्ट हुँदैछ बिस्तारै बिस्तारै अब बाटोमा मैले के अनुभव गरिरहेको छु थाहा बताउँदै गर्नेछु फेरि।
बिस्तारै के
ल गाइज है हामी चाहिँ जङ्गलमा छिर्दै हो, जङ्गलको यात्रा छ।
ए तिमीलाई
ल
हो यो पर्छ
ओइ सबै सँगै आऊ है।
फेरि बाघालाई अट्याक गर्ने।
हजुर बहिनी म त्यहाँ पुगेको छैन, त्योभन्दा पहिलेतिर गएको छु,
आधी घन्टा रे।
यो बाटो म गएको छैन। हामी त धेरै लङ यात्रा गर्ने प्रोसेसमा छौँ है।
जिब्रानी किन लटपटिन्छ? Hiking hiking hiking. यहाँ यो सिमाना होला नि, त्यो त देखाउनै जानु पाइँदैन, सकिन्न। ल गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बडेल के वनमा भने बडेल वन सुँगुरले चाहिँ यस्तो प्रगति गरिरहेछ होइन, पुरै खनिरहेको छ ल। हेर्न सक्नुहुन्छ वन सुँगुरको प्रगति यता धेरै छ ल। हाम्रो यात्रा चाहिँ चलिरहेको छ भनौँ। देखेर के गर्छ अरे ल सुरुवात हुन्न।
विनोदलाई देखेर हाँस्छ।
अचानक किन कालो देखियो मेरो क्यामेरा? ल गाइज मेरो मोबाइलमा चाहिँ चार्ज भ्याइयो ल, अनि म हाम्रो विमल दाजुको मोबाइलबाट चाहिँ भ्लग बनाउँदैछु ल। मेरोमा त 38 थियो, भइरहेको नि त भिडियो।
एउटा आयो भने बल्ल यो
दिदीले चिलमा रातो खुर्सानी
एउटा आयो भने ए यो एउटा आयो भने यो आउने हो।
राम्रो आयो कपिल भाइ। ल हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ कुकुरको हो कि बाख्राको है?
बाख्राको
दाँत नि ह, हेर्नु कति दामी दाँत छ।
कुकुरको हो यार। होइन यार, कुकुरको नि होइन, बाख्राकै हो कि मृग होला।
एटानो कुकुर कहाँबाट आयो?
आन्टी पानी।
यत्रै छ नि।
बन्दे भएन।
पानी के?
ल गाइस हेर्नु होला।
अब चाहिँ हामी टोपी उडाउने ढुङ्गीतर्फ जाँदैछौँ है।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
रुख देखाउ यार, खतरा रुख छ नि।
ल
बल्ली भन्ने जन्तु यही हो।
मलाई होइन।
खुर्सानी खाएर उहाँहरूलाई चाहिँ डल्लै भइदिरहेको है, तर उसलाई त पिरै भरेन नाटक गरेको ल, उसले नै खतरा पिरो भयो थियो होइन। नचम्लाउन हैत्तेरी।
मलाई त आउने बेला ढोको होइन केटाहरू, अहिले किन यस्तो ढोको भयो के।
बसेर होला होइन
ल है अब हामी खतरा भाइ मेरो त किन बेसरी छाँटी डुबो क्या यार।
गर्दै उरामलाई है उतो बोतल नि लगाएर उरामलाई
ए हेर्न सक्नुहुन्छ है गाइस, नगर धेरै
कहाँ छ?
उयो गयो र हेर्न सक्नुहुन्छ ल। भिड बबाल छ है त, खस्ने नि तल अगाडि जाने गाइस।
रहेछ
किन धेरै आना।
ओइ
ए गाइस ओ हात समात है, आन्न यार नफालो।
डर लाग्ने रहेछ यार। फोन खसाल्नु ओ यार,
ओ बिस्तारै यतै यतै। ल गाइस जुटा पो लोर्किन्छ कि,
आउँछ।
समात समात।
ओए यस्तो न नचल्न।
यो चाहिँ प्युठान एरिया गाइस है। ए हेर्न सक्नुहुन्छ है, भिड छ मलाई चाहिँ डर लाग्छ ल।
ओइ खसो फोन।
उही तल गइन्छ ल खस्ने भने कटेन्टै भिड छ, खतरा छ यार।
चुकुना पोल्का रुमालहरू पनि फाले।
खै उहाँ हेर्न ढेर, खै उहाँ हेर्छु ढेर, उहाँ पारी हेर्न
ओ पारी ऊ उहाँ झोरल्याम झोरल्याम
ल यो हेर्न सक्नुहुन्छ है। ए यहाँ हेर्दा नजिकदेखि त ठुलो छ यार भिड। ओ लोट लाग्छ भाइ, हुन्न हुन्न।
ऊ हेर त्यो रुख हल्ला छ
देखिनु पर्यो नि।
ओइ केटा हो, ओइ नगर केटा।
हरि डर लाग्छ।
यो समात है समात है, हेर्नु त गाइस यति तल हो कि गएपछि त नजिक देखिन्छ र हो कि।
ओइ रुबेन ढेउरा देखाउन।
यहाँ त खतरा छ के।
उसमा होला कि उयो
ड्राइभरले त ढिलो नदेखाइ हुन्छ के हुन्न गर्दा।
तर बाँदर त हेर्छु म
ए खतरा छ कि ठाउँ त। बाँडहरू ढेउरा
हेरेर
ओइ कोही नजाए ठिक।
किनीहरू केटीहरू त आउँछ।
त्यहाँ त लोड्किन्छ केटा, ध्यानसित उठ्नु नजा ल।
चप्पल छुटेर जामै केटाहरू।
कहाँ नजा नजा, सोचेर छ खुट्टा चिप्लो हो भाइ।
छोड्नु छोड समात्नु गयो कि हो खै भिडियो गर्छु।
ओइ केटा ओइ कति अहिले भिडियो
नाइ नाइ म त मर्छु गयो। हामीले चाहिँ यहाँबाट के सामानहरू फालेपछि उभै फर्किन्छ भन्ने प्रचलन छ होइन। ल अब चाहिँ हामी प्र्याक्टिकल्ली रूपमा गर्दैछौँ। ल बख ल ल हेर त, ए जे फाले सबै फाल्दै एकैचोटि डल्ला पारेर फाल्न।
आयो आयो
ए उता त केही जान्न गाइस, धेरै ठुलो छ नि त यहाँ।
टोपी ल टोपी ल टोपी
हो नफाल्दा हराउँछ होला यार।
भाइ हालम हालिदिउँ
टोकेर फेरि आउन्न नि फेरि हावा
यो के कोही बेला त फर्किन्न के
खै हावै आइन आयो।
आउनु
आउँछ क्या यार, आउनु त भो भाइ नफाल भाइ, म त सबै जाला र फेरि अहिले
टोपी टोपी हाल। ओइ डर रोगरार फाल्न आए डर लाग्छ।
यो भिड त्यो डर लाग्ने
हाई
केटा समात्नु
समात मलाई समात्न।
त्यहाँ त केही हुन्न, त्यहाँ केहीको डर छैन।
ल जाउ जाउ त हुन्छ होला।
हेर्न यहाँ टरै यहीँसम्म गइन्छ कहीँ के गर्छ कहीँ
ओइ कपिलले समात है एउटा। ए गाइज हेर्नु त, यहाँबाट खस्नु भने त मान्छेको त चुक्टा लाम तार नभए। ए
यो भित्र कसरी बनाएको यस्तो भिड फेरि?
कसरी बनायो होला प्रभुले, कसरी बनाउनु भयो होला र?
यो
अबि त्यहाँ झन् ठुलो भिड छ अरू पनि त्यो उता छ फेरि कुन ठाउँमा फेरि?
त्यहाँ त हो रहेछ।
यो प्युठान हो कि, यो एरिया पुरै प्युठान हो यहाँ।
प्युठान जिल्लाको, प्युठान जिल्लाको
अब यहाँबाट झरेर हामी जाँदाखेरि ऊ त्यहाँ हुँदै होइन बहिनी नजाइ ल।
ऐ ओइ
हामी त्यो एरियामा झरेको पहिला, ऊ पर उता उता हुँदै गयो।
सडक च्याउरा जान
हामी त्यो खोलै खोल गएको जाँदाखेरि त्यो उठान ऊ पारी हामी ऊ त्यो डाँडा छैन पारी डाँडा हो त्यहाँसम्म गएको।
अँ ऊ पाल्लो नारा।
ओ खोजा मैले प्युठान
छोपाउटो मलाई
ल
जाने प्युठान
न त्यहाँ नटेके काहीँ त्यो अझ
कोपिलको डर हेर ओइ।
म फाल्छु है। ओए त चप्पल जुत्ता चप्पल फेरि सबै जाला कि।
ओए म जाला यार।
ओए ल म फालेँ।
ल ल अब भाइले फाल्दैछ। ल ल
हेर्नुहोस् है गाइजहरू। आइज आइज आमाले।
अन्त आन्छ कि माथि फाल्ने अन्त।
उँधो फाल त यस्तरी पो फाल्छ
त्यो फाल्छ त
ए आन्छ कि केटाहरू, फेरि फाल फेरि ल पख ल पख ल ल फाल फाल पख ल पख, ठुलो हावा आयो भने बल फाल्ने।
फेरि
माथि फाल है माथि, फेरि माथि फाल, उँभो उँभो फेरि सोक्कै जाला भन्ने हुन्छ। ओए लोटाउलाई तल फाल्ने भने त जान्छ के, माथि फाल्ने भने बल्ल आन्छ। ओए बहिनीहरू प्लिज नगर ल, यता यता आऊ,
के को
मलाई बेसी डर लाग्छ।
हावा त उठेछ नि फालेमा आउँछ यार रुबेन।
मान्छेहरू घाँस पनि गाइदिँदो के कुन ठाउँ रे गाई?
प्युठान हो के
प्युठान हो के?
को उठ्ने
प्युठान जिल्ला हो यो।
यो एरियामा सबै टुलेको कि यो एरिया पाल्लो भिट्टा एरिया, यो एरियाको सबै भ्याएको राम्रै छ, तर विकसित छ ठाउँ।
कसो छ अरे?
उड्नै हुन्छ गाई त्यत्तिकै यार।
थमाट
मैले फालेको त उरी नै कहाँ।
माथि फाल्नुपर्छ कि।
यसले हावा
म त भिडियो त थुप्रोचोटि बनाएँ ल। ओइ पोर समात्दै चाहिँ विनोदको त हातै चुटेर जाला भन्ने डर लाग्छ र यहाँ। ए गाइज है यति खतरा खतरा ठाउँ छ के। अनि यहाँ म क्यामेरामा फेरि किन यस्तो डर लाग्ने देखिन्न त यार, मान्छेको आँखा अगाडि त पुक्लुकै मरेला जस्तो डर लाग्छ यार। ल माथि फाल के, माथि फालेपछि आउँछ। ल
हेर्नुहोस् है गाइस, यो उता बल्दै झुर्यो, यो चाहिँ उता यो हलुका सामानहरू उता फालेपछि यता आउने गर्दछ। हेर्नु होला यहाँ।
ए यहाँबाट हजुर
नानी फाल्यो फर्केर आउँछ भन्छ तर।
एउटा प्लास्टिकको फर्केर अनि विनोद हेलो नगर न यो
मजा आउँछ
अँ
होइन राहत सब हुन्छ उता ल
अँ यो एरिया पुरै प्युठान एरिया हो गाइज होइन। अनि यहाँ यतानिर चाहिँ गुल्मी पर्छ, त्यसपछि यो पछि यो एरिया बागलुङ पऱ्यो होइन।
त्यो हेर न त्यो भिर, त्यो भिर
भिड चाहिँ
त्यो झन् ठुलो भिर छ हेर।
गुल्मी खाइसक्यो गुल्मी खाइसक्यो।
त्यता पनि चौर होला न छ।
कडा छ भिड त छैन छैन भिड त कडा कडा रहेछ के त। त्यहाँ त घाँस काट्छ अझै होइन त्यहाँ। अँ हाम्रो यात्रा चाहिँ अब सक्सेस भयो भनौँ। अब हामी चाहिँ फर्केर बल्देबाट आफ्नो बाटोतिर लाग्यौँ। ल अब हामी घरतिर फर्किँदैछौँ। घरतिर फर्केको पनि केही मात्रामा देखाउने छु। ओइ घाँस ओइ जाम। हाम्रो भैँसा आएको सरहरूको हेर्नुहोस् त, ऊ एकान्तमा बस्छन्, ऊ जाम भनेको नसुन्ने होइन। यस्तै छ केटाहरूको पारा होइन। यी कसैले यता उरा ऊ गर्छन् होइन। ऊ मेरो त गाइज यहाँ खुट्टा खाएर मर्न लाग्छु, ओह्रालोमा हिँड्न नपऱ्यो हुन्थ्यो क्या। लौ भिडियो गर एकछिन।
सबभन्दा उस होइन
ल गाइज हामी चाहिँ अब घरतिरको यात्रा लाग्यौँ। यहाँ चाहिँ कसैले गुराँस टिप्दै हुनुहुन्छ होइन। अब गुराँस टिप्ने क्रममा उहाँ चाहिँ लोट्नुभयो होइन, झन्डै लोट्नुभयो गाइज। अब उहाँले चाहिँ लोटेर पनि हार खानु भएको छैन। उहाँले आफ्नो स्ट्रगल चाहिँ, आफ्नो परिश्रम र सङ्घर्ष चाहिँ जारी राखेर अगाडि बढ्दै हुनुहुन्छ र आफ्नो सङ्घर्षले गर्दा उहाँले चाहिँ अब सफलता प्राप्त गर्नुभयो गाइज।
गाइस, के अरे बल्दी आउँदाखेरि यहाँको चाहिँ खुट्टा दुखेर अनि ठ्याक्क खुट्टा खाएर हिँड्न पनि सक्नु भएको छैन। यहाँ हुनुहुन्छ विमलजी, उहाँ हुनुहुन्छ सागर। यो चाहिँ बल्दी हो, हामी चाहिँ बल्दी आएको छौँ। सबैजना उडो झरिसक्नुभयो। अनि यहाँ चाहिँ यस्तो राम्रो जङ्गलहरू छ। अनि म चाहिँ क्यामराम्यान। हामी चाहिँ घुमेर पनि अब हामी चाहिँ घर जान लागिसकेको छौँ। सबैजनाले हेरिदिनु होला, भन्न त हुन्थ्यो, अब हाल्दैनन्। यहाँ चाहिँ एकदम दामी छ यो जङ्गल चाहिँ, यस्तो राम्रो देखिरहेको।
हामी यहाँदेखि जान चाहिँ अब कति किलोमिटर होला, सायद कति किलोमिटर होला फुल। हामी चाहिँ हिँड्दै हिँडेको है, हिँडेको हिँड्दै यता आइयो होइन। यो बबाल देखिन्थ्यो गाइज होइन, किनभने अहिले चाहिँ गुराँसको सिजन गइसकेको हुनाले अब त्यसैले अब राम्रो भएन, माफ गर्नु होला, केही भएन होइन, माफ गर्नु होला गाइज होइन। अर्कोचोटि नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई म अर्कोचोटि बल्दी आउँदा ड्रोन उडाएर देखाइदिन्छु ल गाइज। तपाईँहरूले माया गर्नुभयो भने मात्र त्यो ड्रोन उडाएको भिडियो आउँछ गाइज, नत्र चाहिँ यो सबै गुराँसको रुख हो होइन, किनभने अब गुराँसको रुख त हो, तर अब फुलहरू पुरै झरिसकेको छ अहिले, समय निखारिएर। मैले भने त हजुरहरूले मलाई माया गर्नुभयो भने चाहिँ अवश्य म अर्कोचोटि ड्रोन उडाएर हजुरहरूलाई म देखाउने छु नेक्स्ट भिडियोमा। यो गुराँस फुल्ने सिजनमा आउने छु अर्को साल, अनि म देखाउँछु ल।
अर्को साल मैले हो यो
राइफल रहेछ केटाहरू, झुन्डे झुन्डे राइफल भेटेपछि अब
कुन फल खान हुँदैन अरे,
राइफल
नखाएर जाने कुरा भएन होइन। तान्टो राइफल मूर्ख मान्छेलाई काम आउनु त घाँसै हो क्या यार।
म त कहिले खाएको छैन कि म नि खाने हो।
खै
अब के बहिनी तिमी अगाडि यस्तै एउटा मलाई के ल खाने होइन के, त्यसै हो भिडियो बनाउनलाई। ए भाइ नराउ के खान्छ।
ल मिठो छ मिठो गाइस। खान प्राइभेटको मेहनत हो गाइस।
ल रुबेन खा।
अटो दिनु
राइफल।
म राइफल खाने छु गाइस। अम्लो हुन्छ।
खुट्टा खाएर हेरौँ त यहाँ मेरो आएर।
दिदी हौ। ए जनताहरू कहाँले र
बाटो एक जात छैन।
त्यो मात्र जान्दैन
हामी त घाँस काट्ने बाटो पो आयो के हो।
रुबेन भलो।
रुबेन भ्लग आज चाहिँ होइन कुचेरी मेरो भ्लगमा आउनु पाइनँ कि यार जे होस्।
सबैजनाले साथ दिनु होला भने स्कुलको फ्रेन्डहरूलाई।
सबैजनाले
अरू भन्नु केही छैन।
के खाइस् त्यो?
ओइ
कसले हो रे यहाँ यता नु लिएको हो?
थाहै छैन।
कसले हो रे यहाँ यता लिएको? यस्तो भिरमा लिएर मार्न लिएको हो रे। हेर त यहाँ त मान्छे लोटेर मर्ने भिड हो।
ऊ त ताल जस्तो छ।
अब कस्तो ठाउँ रहेछ यहाँ यस्तो।
नाजुक बाटो हिँडिएको छ गाइज होइन। कसैले वास्ता गरिदिन्नन् होइन, भिडियोलाई प्रेमै गरिदिन्नन्, माया गरिदिन्नन् होइन। यसरी भिडियो गराएको छु आफ्नो ज्यान डरापमा पारेर उस्तै पर्ने होइन, तर कसैले माया गर्दैनन् गाइज। हेर्न सक्नुहुन्छ भिड टट्टेनै छ, यो तल कस्तो भिड छ होइन।
गाइज एन्ड गोरिजहरू। ओ पख पख सँगै जाम्ला।
ल गाइज, मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको निम्ति धेरै धेरै धन्यवाद। ल अब मलाई तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब, फलो गरिदिनु हुनेछ भन्ने आशा गर्दछु र सेयर पनि गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। म चाहिँ अहिले भिडमा भएको कारणले म भिडियो धेरै गर्न सकिनँ, माफ गर्नुहोला र मैले भिडियो स्किप गर्न चाहेँ। हस्त धन्यवाद।